आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा तेह्रथुम जिल्लामा राजनैतिक गतिविधि तीव्र बनेको छ। तर चुनावी चहल पहल बढिरहेका बेला मतदाता शिक्षा प्रभावकारी रूपमा नपुगेको भन्दै स्थानीय तहमा गुनासो आउन थालेको छ। निर्वाचनका लागि तेह्रथुममा 12 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार 56 मतदान स्थलमा 93 मतदान केन्द्र तोकिएका छन्। जिल्लामा 35,510 महिला र 37,627 पुरुष गरी कुल 73,137 जना मतदाता रहेका छन्। मतदानको मिति नजिकिँदै जाँदा कतिपय मतदाताले भने आफूहरूले मतदाता शिक्षा नपाएको बताएका छन्। अहिलेसम्म मतदाता शिक्षा दिन कोही पनि नआएको र कसरी मतदान गर्ने भन्ने बारे राम्रो जानकारी नपाएको म्याङलुङ 5का कमला बानियाले बताउनुभयो।
हामी नै जान्दैनौँ, हामीले नजानेको कारणले अब पट्याउँदाखेरि नबिग्रेर अब त जान सक्छ, रद्दर भयो भने त्यो के गर्नु, दिएको अर्थै भएन। त्यो सिकाउन आउने मान्छे को छन्, कसलाई खटाउनु भएको छ थाहै छैन हामीलाई अहिलेसम्म।
विशेष गरी वृद्ध वृद्धा र पहिलो पटक मतदान गर्नेहरूका लागि मतदाता शिक्षा आवश्यक छ। पहिलो पटक मतदान गर्ने मतदातालाई लक्षित गरेर सचेतनामूलक कार्यक्रम बनाइनुपर्ने, अन्यथा बदर मतको संख्या बढ्न सक्ने म्याङलुङ 1का तिलबहादुर श्रेष्ठ बताउनुहुन्छ। यता जिल्ला निर्वाचन कार्यालयले भने सबै ओडामा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको दावी गरेको छ। पालिकासँग समन्वय गरेर सबै ओडामा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको र कतै जानकारी नपुगेको भए थप समन्वय गर्ने जिल्ला निर्वाचन अधिकारी सुनिता रिमाल बताउनुहुन्छ।
जिल्ला निर्वाचन कार्यालयबाट हुने चाहिँ मतदाता शिक्षा स्वयंसेवक परिचालन भन्ने कार्यक्रम छ। त्यसमा चाहिँ हाल यो तेह्रथुम जिल्लाका 6वटा स्थानीय तहबाट प्रत्येक स्थानीय तहका शिक्षा शाखा प्रमुख र आठराई गाउँपालिकामा IT शाखा प्रमुख चाहिँ अनुगमनकर्ताको रूपमा रहनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो पालिकाभित्र भएका प्रत्येक ओडाको एकजना मतदाता शिक्षा स्वयंसेवकको चाहिँ दैनिक गतिविधिको प्रतिवेदन बुझ्ने र सोको एकमुष्ट प्रतिवेदन चाहिँ निर्वाचन कार्यालय तेह्रथुमलाई बुझाउने गरेको संरचनामा चाहिँ हाम्रो कार्यक्रम अहिले सञ्चालन भइरहेको छ।
निर्वाचन नजिकिँदै जाँदा मतदाता शिक्षा प्रभावकारी रूपमा सबैसम्म पुगेको छ कि छैन भन्ने विषयमा प्रश्न उठ्न थालेको छ। बदर मत कम गर्न र निर्वाचनमा सहभागिता बढाउन सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। तेह्रथुम संवाददाता ठाकुर सेनेहाङ लिम्बुका साथ अनिता बिन्दु, नेपाल टेलिभिजन।